त्यो मोमेन्टमा दर्शकहरूलाई जति पीडा हुन्छ आफ्नो फेभरेट कन्टेस्टेन्ट बाहिरिँदा, हामीलाई झन् बढी हुन्छ कि। अब हामी त अडिसन राउन्डदेखि नै उहाँहरूसँगै यात्रा गरिरहेको भएर चाहिँ हामी चाहिँ more over family team members जस्तो भइसक्यौँ। तर when it comes to emotional matter, आफ्नै परिवारको सदस्य चाहिँ काहीँ टाढा गए जस्तो फिल हुँदो रहेछ, इमोसनली चाहिँ एकदम गाह्रो हुन्छ। अनि त्यो थाहा नभए दर्शकलाई थाहा दिनुभन्दा अगाडि त्यो केही सेकेन्ड होल्ड गर्नुपर्ने सेकेन्डमा चाहिँ एकदमै गाह्रो, जहाँ चाहिँ हामीले आफ्नो एक्टिङलाई युज गर्नुपर्छ। खासमा चाहिँ धेरैजना हुनुहुन्छ, मेनका एकदमै राम्रो गाउनुहुन्थ्यो होइन, अनि अफसर अली, अली ब्रदर्सहरू they were very talented, Kenjal, सबैजना नै एकदमै ट्यालेन्टेड हुनुहुन्थ्यो जस्तो लाग्छ। तर अहिले आएर चाहिँ ट्यालेन्ट सँगसँगै भोटिङले निर्णायक भूमिका खेलिरहेको कारणले गर्दाखेरि चाहिँ सबै निर्णय दर्शककै हातमा छ। अब त तपाईँ अहिले हेर्दै हुनुहुन्छ Vishal Chautari TV, do subscribe.
Vishal Chautari टिभीमा स्वागत छ हजुरलाई।
Thank you so much Vishalji.
पछिल्लो समय चाहिँ होस्टमा होइन, नेपाल आइडलको होस्टमा चाहिँ एकदम धेरै बिजी हुनुहुन्छ होइन, कसरी टाइमहरू चाहिँ मिलाइरहनु भएको छ? आज म्युजिक भिडियो सुटिङमा हुनुहुन्छ होइन।
अब हाम्रो कामै यही हो होइन, भिडियो, चलचित्र, अनि प्लस म त अब जर्नलिजम ब्याकग्राउन्डबाट आएको भएर इभेन्ट्सहरू पनि गर्छु, त्यही भएर it's part of the job भन्छु म। आज चाहिँ हामी यहाँ बसन्ती राईको झुम्के बुलाकी नामको गीत गरिरहेका छौँ, विल्सन विक्रम राईको निर्देशनमा, गौरव पहाडी हुनुहुन्छ मेरो को एक्टर। एकदमै रमाइलो भइरहेछ, डान्सिङ नम्बर गीत हो।
ओके, जस्तो नेपाल आइडलकै बारेमा थोरै कुराकानी गरौँ होइन। अब नेपाल आइडलको चाहिँ अहिले टप 10बाट पनि टप 9मा झरिसक्यो होइन। यो जब टप 9मा मान्छेहरू फालिन्छ नि होइन, तपाईँहरूसँगै अब हुनुहुन्छ कन्टेस्टेन्टहरूसँग होइन, कस्तो हुन्छ उनीहरू आउट हुँदाखेरि चाहिँ कस्तो फिल?
अब हामी त अडिसन राउन्डदेखि नै उहाँहरूसँगै यात्रा गरिरहेको भएर चाहिँ हामी चाहिँ more over family team members जस्तो भइसक्यौँ। त्यही भएर अब हुन त नेपाल आइडल सुरु हुने बेला नै हामीलाई के थाहा थियो भने एउटा पोइन्टमा पुगेर क्रमबद्ध रूपमा हरेक कन्टेस्टेन्ट आउट हुनुपर्छ, किनभने लास्टमा बन्ने नेपाल आइडल त एकजना मात्र हो। त्यो हामी समहाउ मेन्टली प्रिपेयर त थियौँ, तर when it comes to emotional matter, आफ्नै परिवारको सदस्य चाहिँ काहीँ टाढा गए जस्तो फिल हुँदो रहेछ, इमोसनली चाहिँ एकदम गाह्रो हुन्छ। प्रोफेसनली चाहिँ त्यो रुल्स नै हो नि त नेपाल आइडलको, लास्टमा एकजनाले मात्र जित्ने, बाँकी सबै अब वान बाई वान छोड्नै पर्छ आइडलको स्टेज। त्यही भएर त्यो थाहा थियो, तर इमोसनली चाहिँ अलिकति गाह्रो हुन्छ।
जस्तो अब सँगै अब त्यत्रो हुनुहुन्छ होइन, जब नाम घोषित गर्दाखेरि होइन कस्तो हुन्छ, कतिको ढुकढुकी चाहिँ बढ्छ होइन, अब हेर्ने दर्शकहरूलाई पनि कति ढुकढुकी बढ्छ होइन, कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ?
हामीलाई पनि नाम चाहिँ लास्ट मोमेन्टमा हामी स्टेजमा पुगिसकेपछि मात्र आउँछ, त्योभन्दा अगाडि थाहा हुँदैन। अनि इमेजिन गर्नुहोस् त्यो केही सेकेन्ड हुन्छ, फ्रेक्सन्स हुन्छ नि, फ्रेक्सन अफ टाइम, जहाँ चाहिँ तपाईँलाई त्यो व्यक्तिको नाम थाहा हुन्छ, तर पनि तपाईँले त्यो नाम थाहा न, त्यो चिजलाई चाहिँ वास्तविकतालाई आफूभित्रै दबाएर यस्तो वातावरण सृजना गर्नुपर्छ कि त्यहाँ हेर्ने मान्छेलाई चाहिँ कौतूहलता होस् त्यो नाम के होला भनेर। अनि त्यो चाहिँ एकदमै धेरै एक्टिङ स्किल युज हुने मोमेन्ट चाहिँ खास त्यो हो, एकदमै गाह्रो हुने मोमेन्ट, किनभने आफूलाई नाम थाहा भइसकेको हुन्छ, अनि त्यो थाहा नभए दर्शकलाई थाहा दिनुभन्दा अगाडि त्यो केही सेकेन्ड होल्ड गर्नुपर्ने सेकेन्डमा चाहिँ एकदमै गाह्रो, जहाँ चाहिँ हामीले आफ्नो एक्टिङलाई युज गर्नुपर्छ खासमा चाहिँ।
ओके, जस्तो नाम लिँदाखेरि होइन, कसैको आउट भएको व्यक्तिहरूको नाम लिँदाखेरि तपाईँको चाहिँ कता कता मनमा हुन्छ नि, आँखामा आँसु आएको चाहिँ क्षण छ छैन?
एकदमै छ, हरेकचोटि नै त्यस्तो हुन्छ। साँच्चै भन्नुपर्दा हामी त अब दर्शकले हाम्रो कन्टेस्टेन्टहरूलाई बाई नेम चिन्नुभन्दा अगाडि नै हामीले उहाँहरूलाई चिनिसकेको हो होइन। अनि एकदमै क्लोज नजिकबाट उहाँहरूको गायकी ट्यालेन्ट मात्र होइन, अन्य ट्यालेन्टहरू, उहाँहरू एज अ पर्सन कस्तो हुन्छ, हामी आनी बानी सबैसँग फ्यामिलियर भइसकेको कारणले गर्दाखेरि चाहिँ त्यो मोमेन्टमा दर्शकहरूलाई जति पीडा हुन्छ आफ्नो फेभरेट कन्टेस्टेन्ट बाहिरिँदा, हामीलाई झन् बढी हुन्छ कि, किनभने हामीले उहाँलाई एज अ प्रतिभा मात्र चिनेको होइन नि त, एज अ पर्सन पनि हामी नजिकबाट चिनेको र क्लोज भएको कारणले गर्दाखेरि अझ बढी गाह्रो हुन्छ हामीलाई।
ओके, जस्तो नेपाल आइडलमा चाहिँ एउटा दर्शकको हिसाबले सोच्दाखेरि होइन, तपाईँको चाहिँ एकदमै फेभरेट चाहिँ को हो भन्नु मिल्छ?
Being part of the team, I think it won't be fair मैले एकजना कसैको नाम लिँदा, किनभने म टिम मेम्बरमा पर्छु, मैले कसैको नाम लिँदाखेरि त्यो इन्फ्लुएन्स्ड हुनसक्छ होइन।
एउटा दर्शकको
हो, एज अ दर्शक मेरो केही फेभरेट्सहरू छन्, तर I think
गइसकेकोमा, आउट भइसकेकोमा।
धेरैजना हुनुहुन्छ, मेनका एकदमै राम्रो गाउनुहुन्थ्यो होइन, अनि अफसर अली, अली ब्रदर्सहरू they were very talented, Kenjal, सबैजना नै एकदमै ट्यालेन्टेड हुनुहुन्थ्यो जस्तो लाग्छ। तर अहिले आएर चाहिँ ट्यालेन्ट सँगसँगै भोटिङले निर्णायक भूमिका खेलिरहेको कारणले गर्दाखेरि चाहिँ सबै निर्णय दर्शककै हातमा छ। अब त
ओके, जस्तो अब यो नेपाल आइडलको कुराकानीलाई होइन विश्राम गर्दै चाहिँ अब चलचित्रतिरको कुराहरू गरौँ होइन। पछिल्लो समय चलचित्रहरू चाहिँ के गरिरहनु भएको छ?
टु बी अनेस्ट, मैले नेपाल आइडलको कारणले गर्दाखेरि म लामो समय काहीँ ट्राभल गर्न मिलिरहेको छैन होइन। छोटो समय हो भने I can manage, तर चलचित्रको काम भनेको त 1.5-2 महिनाको काम हुन्छ, तपाईँ आउट अफ भ्याली लोकेसनमा गएरै सुट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा मैले चलचित्र लिन चाहिँ पाइरहेको छैन। तर अब शीघ्र नै नेपाल आइडल सिधै लगतै I'll start working for hopefully another film.
Okay, thank you so much.
Thank you Vishal, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
त्यो मोमेन्टमा दर्शकहरूलाई जति पीडा हुन्छ आफ्नो फेभरेट कन्टेस्टेन्ट बाहिरिँदा, हामीलाई झन् बढी हुन्छ कि। अब हामी त अडिसन राउन्डदेखि नै उहाँहरूसँगै यात्रा गरिरहेको भएर चाहिँ हामी चाहिँ more over family team members जस्तो भइसक्यौँ। तर when it comes to emotional matter, आफ्नै परिवारको सदस्य चाहिँ काहीँ टाढा गए जस्तो फिल हुँदो रहेछ, इमोसनली चाहिँ एकदम गाह्रो हुन्छ। अनि त्यो थाहा नभए दर्शकलाई थाहा दिनुभन्दा अगाडि त्यो केही सेकेन्ड होल्ड गर्नुपर्ने सेकेन्डमा चाहिँ एकदमै गाह्रो, जहाँ चाहिँ हामीले आफ्नो एक्टिङलाई युज गर्नुपर्छ। खासमा चाहिँ धेरैजना हुनुहुन्छ, मेनका एकदमै राम्रो गाउनुहुन्थ्यो होइन, अनि अफसर अली, अली ब्रदर्सहरू they were very talented, Kenjal, सबैजना नै एकदमै ट्यालेन्टेड हुनुहुन्थ्यो जस्तो लाग्छ। तर अहिले आएर चाहिँ ट्यालेन्ट सँगसँगै भोटिङले निर्णायक भूमिका खेलिरहेको कारणले गर्दाखेरि चाहिँ सबै निर्णय दर्शककै हातमा छ अब त। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Vishal Chautari TV, do subscribe.
Vishal Chautari टिभीमा स्वागत छ हजुरलाई।
Thank you so much Vishalji.
पछिल्लो समय चाहिँ होस्टमा होइन, नेपाल आइडलको होस्टमा चाहिँ एकदम धेरै बिजी हुनुहुन्छ होइन, कसरी टाइमहरू चाहिँ मिलाइरहनु भएको छ? आज म्युजिक भिडियो सुटिङमा हुनुहुन्छ होइन।
अब हाम्रो कामै यही हो होइन, भिडियो, चलचित्र, अनि प्लस म त अब जर्नलिजम ब्याकग्राउन्डबाट आएको भएर इभेन्ट्सहरू पनि गर्छु, त्यही भएर it's part of the job भन्छु म। आज चाहिँ हामी यहाँ बसन्ती राईको झुम्के बुलाकी नामको गीत गरिरहेका छौँ, विल्सन विक्रम राईको निर्देशनमा। गौरव पहाडी हुनुहुन्छ मेरो को एक्टर। एकदमै रमाइलो भइरहेछ, डान्सिङ नम्बर गीत हो।
ओके, जस्तो नेपाल आइडलकै बारेमा थोरै कुराकानी गरौँ होइन। अब नेपाल आइडलको चाहिँ अहिले टप 10बाट पनि टप 9मा झरिसक्यो होइन। यो जब टप 9मा मान्छेहरू फालिन्छ नि होइन, तपाईँहरू सँगै अब हुनुहुन्छ कन्टेस्टेन्टहरूसँग होइन, कस्तो हुन्छ उनीहरू आउट हुँदाखेरि चाहिँ कस्तो?
अब हामी त अडिसन राउन्डदेखि नै उहाँहरूसँगै यात्रा गरिरहेको भएर चाहिँ हामी चाहिँ more over family team members जस्तो भइसक्यौँ। त्यही भएर अब हुन त नेपाल आइडल सुरु हुने बेला नै हामीलाई के थाहा थियो भने एउटा पोइन्टमा पुगेर क्रमबद्ध रूपमा हरेक कन्टेस्टेन्ट आउट हुनुपर्छ, किनभने लास्टमा बन्ने नेपाल आइडल त एकजना मात्र हो। त्यो हामी समहाउ मेन्टली प्रिपेयर त थियौँ, तर when it comes to emotional matter, आफ्नै परिवारको सदस्य चाहिँ काहीँ टाढा गए जस्तो फिल हुँदो रहेछ, इमोसनली चाहिँ एकदम गाह्रो हुन्छ। प्रोफेसनली चाहिँ त्यो रुल्स नै हो नि त नेपाल आइडलको, लास्टमा एकजनाले मात्र जित्ने, बाँकी सबै अब वान बाई वान छोड्नै पर्छ आइडलको स्टेज। त्यही भएर त्यो थाहा थियो, तर इमोसनली चाहिँ अलिकति गाह्रो हुन्छ।
जस्तो अब सँगै अब त्यत्रो हुनुहुन्छ होइन, जब नाम घोषित गर्दाखेरि होइन कस्तो हुन्छ, कतिको ढुकढुकी चाहिँ बढ्छ होइन, अब हेर्ने दर्शकहरूलाई पनि कति ढुकढुकी बढ्छ होइन, कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ?
हामीलाई पनि नाम चाहिँ लास्ट मोमेन्टमा हामी स्टेजमा पुगिसकेपछि मात्र आउँछ, त्योभन्दा अगाडि थाहा हुँदैन। अनि इमेजिन गर्नुहोस् त्यो केही सेकेन्ड हुन्छ, फ्रेक्सन्स हुन्छ नि, फ्रेक्सन अफ टाइम, जहाँ चाहिँ तपाईँलाई त्यो व्यक्तिको नाम थाहा हुन्छ, तर पनि तपाईँले त्यो नाम थाहा न, त्यो चिजलाई चाहिँ वास्तविकतालाई आफूभित्रै दबाएर यस्तो वातावरण सृजना गर्नुपर्छ कि त्यहाँ हेर्ने मान्छेलाई चाहिँ कौतूहलता होस् त्यो नाम के होला भनेर। अनि त्यो चाहिँ एकदमै धेरै एक्टिङ स्किल युज हुने मोमेन्ट चाहिँ खास त्यो हो, एकदमै गाह्रो हुने मोमेन्ट, किनभने आफूलाई नाम थाहा भइसकेको हुन्छ अनि त्यो थाहा नभए दर्शकलाई थाहा दिनुभन्दा अगाडि त्यो केही सेकेन्ड होल्ड गर्नुपर्ने सेकेन्डमा चाहिँ एकदमै गाह्रो, जहाँ चाहिँ हामीले आफ्नो एक्टिङलाई युज गर्नुपर्छ खासमा चाहिँ।
ओके, जस्तो नाम लिँदाखेरि होइन, कसैको आउट भएको व्यक्तिहरूको नाम लिँदाखेरि तपाईँको चाहिँ कता कता मनमा हुन्छ नि, आँखामा आँसु आएको चाहिँ सेन्स छ छैन?
एकदमै छ, हरेकचोटि नै त्यस्तो हुन्छ। साँच्चै भन्नुपर्दा हामी त अब दर्शकले हाम्रो कन्टेस्टेन्टहरूलाई बाई नेम चिन्नुभन्दा अगाडि नै हामीले उहाँहरूलाई चिनिसकेको हो होइन। अनि एकदमै क्लोज नजिकबाट उहाँहरूको गायकी ट्यालेन्ट मात्र होइन, अन्य ट्यालेन्टहरू, उहाँहरू एज अ पर्सन कस्तो हुन्छ, हामी आनी बानी सबैसँग फ्यामिलियर भइसकेको कारणले गर्दाखेरि चाहिँ त्यो मोमेन्टमा दर्शकहरूलाई जति पीडा हुन्छ आफ्नो फेभरेट कन्टेस्टेन्ट बाहिरिँदा, हामीलाई झन् बढी हुन्छ कि, किनभने हामीले उहाँलाई एज अ प्रतिभा मात्र चिनेको होइन नि त, एज अ पर्सन पनि हामी नजिकबाट चिनेको र क्लोज भएको कारणले गर्दाखेरि अझ बढी गाह्रो हुन्छ हामीलाई।
ओके, जस्तो नेपाल आइडलमा चाहिँ एउटा दर्शकको हिसाबले सोच्दाखेरि होइन, तपाईँको चाहिँ एकदमै फेभरेट चाहिँ को हो भन्नु मिल्छ?
Being part of the team, I think it won't be fair मैले एकजना कसैको नाम लिँदा, किनभने म टिम मेम्बरमा पर्छु, मैले कसैको नाम लिँदाखेरि त्यो इन्फ्लुएन्स्ड हुनसक्छ होइन।
एउटा दर्शकको
हो, एज अ दर्शक मेरो केही फेभरेट्सहरू छन्, तर I think
गइसकेकोमा, आउट भइसकेकोमा।
धेरैजना हुनुहुन्छ। मेनका एकदमै राम्रो गाउनुहुन्थ्यो होइन, अनि अफसर अली, अली ब्रदर्सहरू, they were very talented, केन्जल, सबैजना नै एकदमै ट्यालेन्टेड हुनुहुन्थ्यो जस्तो लाग्छ। तर अहिले आएर चाहिँ ट्यालेन्ट सँगसँगै भोटिङले निर्णायक भूमिका खेलिरहेको कारणले गर्दाखेरि चाहिँ सबै निर्णय दर्शककै हातमा छ अब त।
ओके, जस्तो अब यो नेपाल आइडलको कुराकानीलाई होइन विश्राम गर्दै चाहिँ अब चलचित्रतिरको कुराहरू गरौँ होइन। पछिल्लो समय चलचित्रहरू चाहिँ के गरिरहनु भएको छ?
टु बी अनेस्ट, मैले नेपाल आइडलको कारणले गर्दाखेरि म लामो समय काहीँ ट्राभल गर्न मिलिरहेको छैन होइन। छोटो समय हो भने I can manage, तर चलचित्रको काम भनेको त 1.5-2 महिनाको काम हुन्छ, तपाईँ आउट अफ भ्याली लोकेसनमा गएरै सुट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा मैले चलचित्र लिन चाहिँ पाइरहेको छैन। तर अब शीघ्र नै नेपाल आइडल सिधै लगतै I'll start working for hopefully another film.
Okay, thank you so much.
Thank you Vishal, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।